खोलो बगाएको छ माथिबाट। अहिलेसम्म मैले फोर व्हिल चाहिँ लगाएको छुइनँ होइन, टु व्हिलमै हिँडिरहेको छु। तर यहाँ चाहिँ लगाउनु पर्ला। सबै खोला बगाएको छ बाटोमा, खोलै बगाएको छ। र हेरौँ न, पुरै हुस्सुले ठ्याक्कै पुरै नै छोपाएको छ, पुरै नै। हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने। आजको यो भिडियो अब के विषयमा हुनेवाला छ र कहाँ एक्सप्लोर गर्नेवाला छु भन्ने कुरा त हजुरहरूले यो भिडियोको थम्बनेल टाइटलहरू बुझिसक्नु भएको छ। हाम्रो ललितपुर जिल्लामा रहेको होइन, जहाँ चाहिँ फुलचोकी डाँडा, जहाँ हिउँ पनि पर्ने गर्छ। हिउँ अब समयमा जनवरी जस्तै पुस माघमा हिउँ पनि परेको हामीले त्यहाँको रमणीय दृश्यहरू पाएका छौँ भने अब हेटौँडामा जस्तै लास्ट भिडियोमा हजुरहरूले हेर्नुभयो होला, म हेटौँडाबाट काठमाडौँ आएको थिएँ भने काठमाडौँमा पनि उग्र गर्मी छाएको छ है। पहिलाको जस्तो वातावरण रहेन अहिले, तर अगाडिको दृश्य हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो छ र फुलचोकीमा एकदमै रमणीय जाडो नै हुनेवाला छ जस्तो लागिरहेको छ। र हामी सातो बाटोबाट यो गोदावरी वेतर्फ यो हाइवेमा यो अगाडि बढ्दैछौँ। हामी ठ्याक्कै यो हरिसिद्धि आइपुगेका छौँ भने एकदम ढिला स्टार्ट भएको छ है, 4:20 भइसकेको छ। र यो हरिसिद्धिको यो वेबाट अनि गोदावरीतर्फ अगाडि बढ्दैछौँ भने भनिहाल्यो नि माथि कालो निलो भएर आएको छ भने पानी पक्कै पनि माथि फुलचोकी डाँडातिर त पानी परेको पनि होला भन्ने मलाई लागिरहेछ। किनभने अब मौसम विभागको अनुसार अब यो 18 गतेदेखि त भयङ्करै ठुलो र यसपालि भयङ्कर ठुलो पानी परेर बाढी पहिरो जताततै निम्त्याउने भन्ने न्युजहरू आइरहेको छ धेरै नै है। यो ट्याङ्करहरूले गर्न खोजेको चाहिँ के त, यो यता पनि आएको छ, उता पनि आएको छ। र यो अब गोदावरी आइपुग्न 5 किलोमिटर बाँकी छ होइन। ठुलो चौडाइ भएको बाटो छोडेर अब यो पनि खासै त्यस्तो साँगुरो त छैन होइन। मजाले दुईवटा बस ट्रक नै पास हुने नै यो बाटो हामीले यहाँ पाउँछौँ भने गोदावरी अब आइपुग्न ठ्याक्कै 5 किलोमिटरको बोर्ड हामीले अलि भर्खर अगाडि देखाएको थियौँ। र यो आज अब भनौँ न छुट्टीको दिन भएको हुनाले सबै घुम्न हिँडेका छन् होइन। राजावादी र प्रजातन्त्रवादी, लोकतन्त्रवादी, के केवादीहरूको चाहिँ नि अब सँगसँगै आन्दोलन रहेको हुनाले गर्दाखेरि आन्दोलनकर्मीहरू आन्दोलनतिर लागेका छन् र अरू आम सर्वसाधारण जनताहरू चाहिँ अब छुट्टीको दिन आज गणतन्त्र दिवस पनि भयो र बजेट अब आउने दिन पनि भयो जेठ 15 हुनाले गर्दाखेरि सर्वसाधारण चाहिँ अब गर्मीलाई छल्नलाई भनेर घुम्नलाई हिँड्नुभएको छ। त्यो हुनाले गर्दाखेरि जाम छ र यहाँ अलिकति साँगुरो पनि छ क्या हाम्रो ललितपुरको यो जस्तै चापागाउँ एरिया होइन, अनि त्यसपछि यो एरिया जुन गोदावरी आइपुग्न अब ठ्याक्कै 3 किलोमिटर लगभग बाँकी छ, यो एरिया चाहिँ अलिकति साँगुरो पनि छ कि पुरानो संरचनाहरू र बाटो बढाउन खोजिएको, तर अब धेरै कुराले गर्दाखेरि चाहिँ अलिक कन्जस्टेड नै बाटो पाउँछौँ भने अब गाडीहरू साना ठुला सम्पूर्ण गाडीहरू चल्ने भएको कारणले गर्दाखेरि पनि अनि जाम नै ट्राफिक हामीले यहाँ पाउँछौँ क्या। हामी ठ्याक्कै यो गोदावरीको मुख्य भनौँ न अब यो जङ्सनमा हामी आइपुगेका छौँ र यहाँ हामीले बोर्ड टन्नै बाटोभरि बोर्ड देख्न पाउँछौँ होइन। र यहाँनिर फुलचोकी मन्दिर सिधै 2727 मिटर रहेछ। र अब यो चाहिँ गोदावरीको अब market area, bus park area भयो र यताबाट राइट लागेर गयौँ भने चाहिँ गोदावरीतर्फ जाने भयो। I love Godavari भनेर हामीले यहाँ अगाडि एउटा चाहिँ यो अहिलेको ट्रेन्डिङ जुन चलेको छ त्यो पनि देख्न पाउँछौँ भने अब हामी जुन बोर्ड अनुसारको सिधा भनेपछि हामी यसरी नै यी बाटोलाई पछ्याएर जान्छौँ होइन। अब गोदावरी पार्क अनि त्यसपछि गोदावरीको रमणीय चाहिँ फुलै फुलको होइन हरेक कुराहरूको मनोरञ्जन लिने मनोरम दृश्यहरू हेर्ने हो भने चाहिँ अब गोदावरी पार्क जाने त्यो भयो भने अब हामी चाहिँ यो यहाँबाट अझ साँगुरो बाटो होइन र अफरोड पाउँछौँ पाउँदैनौँ, अब पाउँछौँ जस्तो लाग्छ। अलिकति हाम्रो दाजुभाइ सानो बाटो छ त्यहाँ माथि पनि छेक्दै हिँड्नुहुन्छ, अलिकति अप्ठ्यारै छ। पिच पाउँछौँ, अलिकति माथि गएपछि हामीले ढलान सँगसँगै अब अफरोड पनि पाउँछौँ जस्तो लाग्छ मलाई। र पानी पर्न सुरु गरिसकेको छ। हामी अलिकति गोदावरीको मुख्य क्षेत्रबाट माथितर्फ लागिसकेपछि यो गोदावरी सामुदायिक वन उपभोक्ता समूहबाट चाहिँ यो एउटा रसिद काटिएको छ। एकजना दिदी हुनुहुन्थ्यो, 20 रुपियाँको रसिद, यो चाहिँ अब गाडी माथि लिएर गएको भनेर भन्दै हुनुहुन्थ्यो। यो वन उपभोक्ता समूहबाट उठाइएको रहेछ। र हेरौँ न यस्तो रमणीय छ। र उहाँ दिदीले भन्दै हुनुहुन्थ्यो अलि धेरै माथि चाहिँ नजानु, चिप्लो छ आज एकदमै भन्दै हुनुहुन्थ्यो। हामीलाई खोजेकै त्यही हो, हामी त्यही चिप्लो चाप्लो अफरोडिङ अलि अप्ठ्यारो बाटो नै खोज्दै हिँड्ने हुनाले गर्दाखेरि हस् हस् दिदी हामी फर्केर आउँछौँ चाँडै भनेर अनि अगाडि बढ्यौँ भने अगाडि बढिँदैछ। र यो एकदम रमणीय हेरौँ न, यहाँ त अब जाडो होला जस्तो फिल भइसक्यो। यहाँ आउँदाखेरि नै 24 डिग्री छ होइन, अब माथिसम्म 2727 भनिएको छ। एकदम फुलचोकीको जुन मन्दिर रहेको छ माथि टपमा, अहिले हामी अब लगभग 1500 मिटरको अल्टिच्युडमा गेन गर्दै अगाडि अल्टिच्युड गेन गर्दै गर्दै हामी ठाडै अब यो भनौँ न उकालो चढ्दैछौँ। त्यो पनि यसरी यहाँ चिन्ह राखिएको रहेछ होइन, बाटो यहाँनिर त्यो भएको रहेछ, भत्किएको रहेछ। अब यहाँबाट यति मात्र भत्किएको हो, यहाँबाट त अफरोडबाट जान सकिहालिन्छ, कुनै त्यो नै भएन। यति चाहिँ बाटो बगाएको रहेछ कि पानीले गर्दाखेरि। पानीको पाइपहरू पनि हामीले यहाँ देख्न सक्छौँ। र यो पानी परेको परै छ है, पानी परेको छ भने जस्तै रातो माटो बाटोमा भएको हुनाले अलिकति स्लिपरी चाहिँ छ। अब भनौँ न अब यो यसै त यो लङ चेसिसको चाहिँ नि गाडी भएको हुनाले गर्दाखेरि यसलाई चिप्लिनलाई केही चाहिँदैन होइन, भनौँ न पछाडिको पाङ्ग्रा स्लिप हुनलाई। अब फोर व्हिल लगाएर हिँड्यो भने त फोरै चारवटै पाङ्ग्रामा ट्र्याक्सन मिल्छ होइन। भने जस्तै अब यो माटोहरू बगेर आएको छ नि त, अनि टर्निङमा अघि मैले टर्निङ गर्दाखेरि पाङ्ग्रा अलिकति स्लिपरी भएको जस्तो भएको थियो कि, र पानी भयङ्करै परिरहेछ। र गाडीहरू जस्तै अहिले यो समयमा माथि जाने म मात्रै छु होइन भने अरू सबै तल फर्किरहनु भएको छ। तर जे होस् गाडीहरूको चहल पहल चाहिँ हामीले यहाँ पाउँछौँ। ट्याक्सीहरू पनि गइरहेको देख्न सक्छौँ, बाइक स्कुटीहरू पनि पाउँछौँ। पिच बाटो सकिएर अनि यो अफरोड सुरु भएको छ होइन। पानी एकदमै भयङ्करै, मैले अघि नै माथि कालो निलो भनेको थिएँ नि, पानी भयङ्करै ठुलो परेर बाटोभरि हेरौँ न, बाटोभरि पानी बगिरहेको छ। मेन कुरो भनेको चाहिँ जानलाई त कुनै टेन्सन छैन, तर मेन कुरो अब यो पहिरो गएर बाटो ब्लकेज, अब जस्तै माथि गइन्छ अहिले तल आउने बेला ब्लकेज भइदियो भने अथवा त्यस्तो भइदियो भने चाहिँ समस्या भन्ने कुरा हो होइन। होइन भने त खासै समस्या छैन। पानी भयङ्करै परिरहेछ र टेम्परेचर पनि 20 डिग्रीमा झरिसकेको छ। माथि जानेहरू जोस धमाधम आउने प्रक्रिया चलिरहेछ। अब दिउँसै जानुभएको थियो होला, बिहानै जानुभएको थियो होला है। खोलो बगाएको छ माथिबाट। अहिलेसम्म मैले फोर व्हिल चाहिँ लगाएको छुइनँ होइन, टु व्हिलमै हिँडिरहेको छु। तर यहाँ चाहिँ लगाउनु पर्ला सबै। ठ्याक्कै यहाँनिर पानी बगेर खाल्टो बनाइदिएछ क्या, खाल्टो बनाइदिएछ। 2 नम्बरमा आइरहेको थिएँ, बस पनि यहाँ अड्केर बसेको छ। अड्केर होइन, अब टुरिस्टहरू लिएर आएको थियो होला। टुरिस्टहरू अब माथि गएर त्यहाँनिर चाहिँ अब ढलान जस्तै उकालोमा ढलान भएको ठाउँमा पानी बगेर त्यो ढलान मात्र बनाइदिएछ, तल खाल्टो बनाइदिएको रहेछ क्या। र 2 नम्बरमा आएको थिएँ, चढ्छ होला भनेर भनेको ठ्याक्कै त्यहाँ पाङ्ग्रा अड्किहाल्यो। र अगाडि हेरौँ नि पुरै स्लिपरी छ क्या। अघि दिदीले भन्नुभएको पनि सही हो, किनभने यो अब रातो माटो पुरै भएको हुनाले गर्दाखेरि बाटो चाहिँ अब पानी बगेको बगै छ होइन, अनि त्यही भएर स्लिपरी चाहिँ छ, स्लिपरी नै स्लिपरी पाउँछौँ हामीले। पानी हेरौँ न कति अघि यो दिउँसोदेखि परेको छ यहाँ पानी, भयङ्करै ठुलो पानी परेको छ। ए खोला बगेको छ बाटोमा, खोलै बगेको छ। मान्छे अघि बसको यात्रीहरू जस्तो लाग्छ मलाई उहाँ हिँडेर आउनुभएकोहरू, उहाँहरू चाहिँ बस अब माथि जान नसक्ने भएको भएर तल रोकिया जस्तो लाग्छ। हेरौँ न बाटोभरि खोला बगेको छ कि बाटोमा, र ग्राभेल पनि छैन। ग्राभेल भएको भए चाहिँ स्लिपरी हुँदैन थियो। अब यो माटो छ कि पुरै माटो, त्यहाँमाथि पनि पुरै चिप्लिने माटो भएको हुनाले चाहिँ स्लिपरी छ। र अगाडि एउटा पार्किङ जस्तो एउटा एरिया आएको थियो, त्यहाँबाट पनि अझ हामी राइट लागेर यो अझ माथि उकालोमा लाग्दैछौँ। र यहाँ अझ अप्ठ्यारो बाटो रहेछ, तर अप्ठ्यारो बाटो भए पनि जस्तै त्यस्तो अप्ठ्यारो बाटोहरूमा चाहिँ ढलान गरिएको रहेछ कि, जस्तै टर्निङमा होइन, गाडीहरू बसहरू पनि आउने भएको हुनाले त्यस्तो असुविधा नहोस् भनेर टर्निङहरूमा चढ्न सहज होस् भन्नको लागि चाहिँ ढलान गरिएको हामीले ठाउँ ठाउँमा पाएका छौँ भने अब यो पानी परेको हुनाले चाहिँ पुरै बाटोभरि हेरौँ न, पहिरो पनि आउने, जस्तै यहाँ ढलान पाइयो है, अब यहाँ पहिरो गइरहने भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ ढलान गरिएको छ क्या यसरी, जस्तै यो टर्निङमा ट्याक्क गाडी नत्र चिप्लेको चिप्लै हुन्छ भनेर यहाँ चाहिँ नै ढलान गरिएको छ। बाटो यस्तो छ होइन, यहाँबाट अझ माथि जान बाँकी छ भने प्यारी बिसले सही पर्फर्मेन्स देखिन्छ। पानी परेको परै छ है, पानी परेको परै छ र भनौँ न एकदम रमणीय छ क्या बाटोभरि। अब बाइकमा आउनेहरू चाहिँ अब बाइक पानी परेको हुनाले गर्दाखेरि अब यो दिउँसोदेखि पराए जस्तो छ र अघि जुन अगाडि बस देखियो त्यो बसमा आउनेहरू अब भिजेर जाने कुरो भएन, कोही कोही त भिजेर पनि जानुभएको छ। कति त्यहाँ तल एउटा छाप्रो जस्तो रहेछ क्या, चटपटेहरू पाउने ठाउँ बनाएको रहेछ, त्यहाँ चाहिँ बसिरहनु भएको थियो भने हामी अझै माथि जाँदैछौँ यो डाँडामा। अब यो पहिरो गइदिएर बाटो ब्लक भयो भने चाहिँ अर्को टेन्सन हुन्छ, होइन भने चाहिँ सही छ ल। हेरौँ न प्यारी बिच देखिया छ, पानी परे परै छ, पानीले चाहिँ। र यो अब यहाँबाट अझै माथि लागिँदैछ होइन, फुलचोकी माताको आशीर्वाद, बाटो ब्लकेज नहोस् आउने बेलामा। अब पुग्न त लगभग पुग्न थालिसक्यो जस्तो लाग्छ। र यसरी पहिरो माथि ढुङ्गा माटो अड्केर बसेका छन् होइन, यी आउने बेलामा झर्दै भने चाहिँ फेरि यहीँ नै क्याम्पिङ हुन्छ, फेरि अनएक्सपेक्टेड क्याम्पिङ हुन्छ होइन। त्यो हुनाले त्यो चाहिँ फुलचोकी माताको आशीर्वाद, किनभने त्यो प्लानिङमा आइएको छैन नि त, त्यो नहोस्। अब आउने भनेर आइसकेपछि होइन माथि आउनै पर्यो र हाइलक्स बिस लिएर हिँडेपछि अब डराउने पनि कुरो भएन होइन। यहीँ चिप्लो भन्नुभएको अब यहीँ होला, यहाँ यसरी माटोको चिप्लो छ, चिप्लो यस्तो चिप्लो केही पनि होइन हाइलक्सको लागि। फन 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 नाचेर हिँड्छ मेरो हाइलक्स प्यारी। र तल एउटा इस्युजु चाहिँ मैले उहाँ फर्किनु भयो अनि किन फर्किनु भएको, बाटो माथि बन्द छ र भनेको, खै मलाई थाहा छैन, म चाहिँ जान्न माथि, मलाई डर लाग्यो पानी परेर भन्नुभयो, उहाँ चाहिँ फर्किनु भयो। हामी चाहिँ जाउँ त माथि के रहेछ, ब्लकेज रहेछ भने फर्क्यौँला भन्दै आएको। लगभग अब पुग्न लागिसक्यो, यी बाइकहरू अझ पनि फर्किने क्रम जारी नै छ। पानी परेको भएर, ठुलो पानी परेको भएर माथि अड्केर बस्नु भएको थियो, कोही कोही झरिरहनु भएको छ होइन। त्यस्तै छ भने अब लगभग पुग्न थाल्यो। र जस एडभेन्चरस छ यो अफरोड गर्नको लागि नि, काठमाडौँबाट नजिक र ललितपुर जिल्लामा रहेको यो फुलचोकी होइन, एकदम एडभेन्चरस छ। अब यो पानी नपरेको भए बाहिरबाट पनि ओर्लेर सिन देखाइन्थ्यो होइन। अब अहिले फर्किने बेला पानी रोकिन्छ कि हेरौँ। अब अहिले पानी परिरहेकै छ, पानीमा भिज्ने कुरो पनि भएन नि त, बिरामी भइन्छ फेरि भने सही मजा आइरहेको छ ल। र यो फुल वाइपर, फुल स्पिडमा वाइपर चलाइरहेको छ होइन। अब यहाँ खास भन्यो भने यो अफरोड अब बाहिरबाट खिच्न पाएको भए होइन सही चाहिँ आउँथ्यो क्या। अब तर के पानी यस्तो अन्नधुन्न पानी परेको छ, अझै रोकिया छैन, अझ माथि लगभग अब आइपुग्न आइपुग्न लाग्यो होइन, तै पनि पानी रोकिने नाम लिएको छैन। फुल स्पिडमा वाइपर चलाउँदाखेरि पनि भिजिबिलिटी क्लियर छैन क्या, त्यस्तो अन्नधुन्न पानी परेको छ। हेर्नु न, खोला पुरै खोला बगेको छ बाटोभरि। र सूर्यदलगण भनेर चाहिँ फुलचोकीमा हार्दिक स्वागत गर्दछौँ भनेर ठ्याक्कै फुलचोकी जिरो भन्ने त्यो पनि पाएको छौँ भने यो गेट पनि पायौँ हामीले, जस्तै आमा याङ्ग्रीमा जाँदाखेरि पाएको थियौँ नि गेट, तर त्यो गेट चाहिँ अब त्यहाँको रिजोर्टको रहन्थ्यो भने यो चाहिँ अब हाम्रो नेपाली सेनाद्वारा राखिएको यो गेट एउटा हामीले पुरै अन्धधुन्द छ, हेरौँ न, यो अगाडि केही छैन, देखिएको भिजिबिलिटी केही छैन होइन। पानी परेको परै छ, एक घन्टाभन्दा नि बेसी भइसक्यो, एक घन्टाभन्दा बेसी त भएन होला, लगभग लगभग आधी घन्टा 45 मिनट जति भयो कि हामी जस्तो गोदावरीबाट माथि उकालो लाग्न सुरु गरेदेखिबाट पानी पऱ्यो, बाटोभरि पानी परेको छ, हजुरले हेरिहाल्नुभयो। र ठ्याक्कै अब हामी यो अब माथि फुलचोकी माताको दर्शन गर्न चाहिँ जान सक्दैनौँ क्या हामीले। अब यो न छाता लिएर आएका छौँ न रेनकोट लिएर आएका छौँ। हेरौँ अलि अगाडि गएर एकछिन गाडी त्यहाँ पार्क गरेर गाडीलाई रेस्ट गरौँ, अनि त्यसपछि विचार गर्नुपर्छ पानी रोकिएछ भने, होइन भने फर्किने तर्खर पनि गर्नुपर्छ। र ठ्याक्कै आइपुगेको छ होइन, पानी परे पानी रोकिएकै छैन। र सैनिक इलाका भनेर यता चाहिँ सैनिक इलाका छ, प्रवेश निषेध होइन। र गाडीहरू बाइकहरू राख्ने चाहिँ ठाउँ यही भयो, त्यहाँ उता जान पाइएन किनभने सैनिक इलाका भएको हुनाले। फुलचोकी माताको माथि जाने चाहिँ अब यो वेबाट जाने भयो। यहाँ सबै अड्काएको छैन पानी परेर, र 20ले 20 देखाएको छ, बाटोमा भनिहाल्यो नि नअड्के चाहिँ हुन्थ्यो। र यी पानी ठ्याक्क रोकिया छ। अब यहाँबाट यहाँ सोधेको हाम्रो नेपाली सेनाको एकजना हुनुहुँदो रहेछ, पसल पनि छ भनौँ न चिया नास्ता गर्नलाई। अनि यहाँबाट कति माथि छ भनेको 2 मिनट मात्रै छ, किनभने योभन्दा अगाडि म आएको थिइनँ क्या, योभन्दा अगाडि आएको थिइनँ। 2 मिनट मात्रै छ भन्नुभयो उहाँले। पानी पनि रोकियो होइन, अहिले फेरि पानी पर्न बेर लाउँदैन। तर हुन त आकाश क्लियर भइसक्यो, माथि आकाश क्लियर भएर आएको छ। त्यही पनि भर छैन नि त। अब यो 2727 मिटरको माथि भएको हुनाले यो पहाडी क्षेत्रमा होइन, अब यो हिउँ पर्ने भएको हुनाले हिमाली क्षेत्रभन्दा नि केही फरक नपर्ला, क्षेत्रमा पानी पर्नेको कुनै भर हुँदैन कि, त्यो हुनाले बरु गएर माताको दर्शन गरेर फर्किहाल्यो भने पानी गाडीभित्र पनि बस्न सक्यो र फेरि रिटर्न जर्नी सुरु गर्न सक्यो नि त। र यहाँ लेखिया छ जुत्ता चप्पल यहाँ राख्नु होला भनेर। अब यहाँ हिलो छ, यस्तो छ, जुत्ता चप्पल अब के राखिन्छ होला र। धुम्रपान निषेधित क्षेत्र नगर्नु होला है यहाँनिर। र यी ढुङ्गै ढुङ्गाको यस्तो रमणीय, अब यहाँ हुन त खासै यो लाइट नभएपछि सिनेमेटिक सिन राम्रो आउँदैन, त्यही पनि अलिअलि म हजुरलाई यहाँको दृश्य देखाउने प्रयास गर्छु। माताजीको मन्दिरमा आइयो, पानी फेरि पर्न, मैले भने नि पानी फेरि पर्न सुरु गरिसकेको छ होइन। अनि अब के गर्नु, जुत्ता लाएर आउने कुरो भएन। हाम्रो हिन्दू धर्मावलम्बीको आस्थाको यो के केन्द्रबिन्दु भएको हुनाले मजा बिग्रिने बिग्रोस् बरु होइन एकछिन भन्ने किसिमले यहाँ मेन फुलचोकी माताको चाहिँ यही रहेको छ भने जय माताजी। ल जाने बेलामा राम्रैसँग जान पाइयोस्, त्यही नै हजुरको आशीर्वाद रहोस्। प्रणाम माताजी। र यो भने यताबाट घाम आउन चाहिँ थालेछ होइन, तर फेरि पानी पनि दर्किन थालेछ। र यो फुलचोकी माई की जय प्रभु, प्रणाम। यति हजुरको दर्शन गर्न आउन पाइयो, हजुरको इच्छाले गर्दाखेरि केही नभइकन भनौँ न बिना रोकावट हामी आउन पायौँ, यही नै हाम्रो लागि ठुलो खुसीको विषय भयो भने। अब अहिले जुत्ता यहाँ खोलेको थिएँ किनभने माताको मन्दिरमा भनेर यहाँसम्म त अब बाटो नै भयो नि त, हुनाले अब जुत्ता लगाएर अगाडि बढौँ। अब घाम लाग्यो लाग्न त, अहिले घाम लाग्यो भने फेरि अलिकति सही मजा पनि आउँछ कि। अब चाहिँ पानी नपर्ला जस्तो छ, पुरै क्लियर छ, आकाश पुरै क्लियर छ। अगाडि चाहिँ यो रमणीय दृश्य पनि हजुरले देख्न पाउनुहुन्छ, किनभने यस्तो मजाले चटपटे खाजा बनाएर खुवाउला होइन भन्ने सोचले आइरहेको थिएँ। पानी पऱ्यो हुनाले प्लान चौपट हुने भयो भन्ने सोच गरेको थिएँ, तर जस प्लान चौपट नहुने भयो। र बुद्धम शरणम गच्छामि। यहाँ रेनबो पनि देख्न पाइएको छ होइन, कतिको भिजिबिलिटी भएको छ, ठ्याक्कै देखिएको थियो, ठ्याक्कै गयो फेरि, ठ्याक्कै यहाँनिर रेनबो देख्न पाइएको थियो भने। अब फेरि यहाँको बसाइ अब कम्प्लिट गर्नुपर्छ किनभने 17:46 भएको छ होइन। र सैनिक इलाका यहाँ रहन्छ भने अब यता माथि गएर आइयो, यहाँ खासै त्यति बस्ने ठाउँ छैन, केटाहरू चाहिँ मस्तले आगो तापेर यहाँ बसेका छन् भने अब हामी तलतिर लाग्नुपर्छ फेरि, किनभने बाटो अब के छ कसो छ भन्ने कुरो थाहा छैन नि त होइन। त्यो हुनाले गर्दाखेरि पहिरो पनि गएको हुनसक्छ बाटोमा। अब पानी रोकिएको छ भने अलिकति तल गएर अनि त्यसपछि चिया खाजा बनाएर खाइन्छ, अनि त्यसपछि अनि कन्टिन्यू घरतिर लागिन्छ। र अब हामी यहाँबाट फर्किने क्रम, किनभने ढिला पनि भइसकेको छ नि त, र यो अलिकति रिस्की जोन नै हो बाटो, हजुरहरूले अघि आउँदाखेरि हेरिहाल्नुभयो। अब खासै देखाइँदैन र पानी परेन छ भने र उज्यालो अलिकति भिजिबिलिटी पनि राम्रो हुने किसिमको भयो भने चाहिँ अलिकति ओर्लेर पनि भनौँ न बाहिरबाट पनि प्यारीको सिन यसो एक दुईवटा देखाइन्छ होइन, त्यसमा दुई राय छैन। र हामी अब यो एरियाबाट फर्किनको लागि अगाडि बढ्दैछौँ। ठ्याक्क उप्यारले घुमाइयो र जे होस् एडभेन्चरस त पक्कै पनि भयो होइन, बाटो पानी परेको हुनाले गर्दाखेरि। यसै पनि बाटो एडभेन्चरस नै छ, ढुङ्गै ढुङ्गा होइन, ग्राभेलको बाटो। अनि त्यसपछि पानी परिसकेपछि झन् अझ च्यालेन्जिङ एडभेन्चरस भयो कि। अब यहाँ हेर्नु न, अगाडि ढुङ्गा तेर्सेको छ होइन, अनि अब ढुङ्गाबाट अलिकति बचाएर ग्राउन्ड क्लियरेन्स त अब त्यसमा त भन्नु पर्दैन, तैपनि ग्राउन्ड क्लियरेन्स भए तापनि अलिकति पाङ्ग्राको ब्यालेन्स मिलाउन जानेन भने चाहिँ फेरि ठोकिन्छ कि डिफ्रेन्सियलतिर होइन। त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ पक्कै पनि। ग्राउन्ड क्लियरेन्स छ भनेर अब जहाँ पनि जेमा पनि चढाउनु कुरो पनि भएन नि त। र हामी अब अगाडि बढ्दैछौँ। हेरौँ न अगाडि धुन्न केही देखिया छैन, हुस्सु पुरै लागेको छ होइन। र अब यतिखेरको समयमा त अब तलबाट माथि आउने भनेको त चान्सै छैन होइन, कोही पनि आउँदैनन्। अब आएछन् भने यही हाम्रो सैनिक इलाका भएको हुनाले सैनिकको गाडी आउन सक्ने चान्सेस हुन्छ। अघि तल गइरहनु भएको देखिया थियो, तर भिजिबिलिटी चाहिँ ठ्याक्कै छैन, हुस्सु ठ्याक्कै लागेको छ। र हेरौँ न, पुरै हुस्सुले ठ्याक्कै पुरै नै छोपाएको छ, पुरै नै। पानी पर्यो, पानी परिसकेपछि अब ठ्याक्कै यो भनौँ न 2727 मिटर, यो 2700 मिटरको भन्दा माथिको अल्टिच्युडमा भएको यो भएको हुनाले गर्दाखेरि होइन ठ्याक्कै नै छोप्या छ ल। तर एकदम रमणीय चाहिँ रमणीय छ। हुस्सु पुरै लगाएको छ होइन। हजुरहरूलाई अब के के देखाउन सकिन्छ जतिसम्म सम्भव छ देखाउँदै आइएको छ। र पानी संरक्षण पोखरी भनेर यहाँ भनिएको रहेछ। र अहिले त पानी भयङ्कर पऱ्यो हुनाले भयङ्करै पानी संरक्षण भएको छ है। अब यो पानी संरक्षण गरेर कहाँ पठाउने हो, अब यसको सिस्टम चाहिँ थाहा भएन होइन। अब यो सैनिक इलाका भएको हुनाले सम्पूर्ण यो पहेँलो बोर्ड होइन, यिनीहरू देख्ने बित्तिकै हामीलाई सैनिक इलाका भन्ने थाहा हुन्छ। र यहाँ लेखिएको पनि छ यहाँ बोर्ड अहिले पढौँला। र यहाँ चाहिँ पानी अब बर्खा लागि नै सक्यो भन्दा नि हुन्छ, किनभने अब 18 गतिबाट त भयङ्कर रूपमा बढ्छ भन्ने सूचना पनि, सूचना भनौँ न आएको छ भने यहाँ सूर्यकुण्ड रहेछ। सूचना सूचना सूचना, सूर्यकुण्ड वरिपरि भूभागमा बसेर खाजा नास्ता खाना सख्त मनाइ गरिएको छ। कुण्डको पानी फोहोर भएमा वन्यजन्तु र चरालाई राम्रो असर पर्ने भएकोले स्वच्छ सफा राख्ने बानी बसालौँ भनेर भनिया रहेछ। भनेपछि मैले यहाँ पढ्नुभन्दा अगाडि भने, पढिसकेपछि के बुझ्यो त भन्दाखेरि यो अब जङ्गल भएको हुनाले यहाँ अलिकति वन्यजन्तुहरूबाट पनि अलिकति डर नै छ होइन। र यो चाहिँ चराचुरुङ्गी वन्यजन्तुहरूको लागि भनेर स्वच्छ पिउनको लागि भनेर संरक्षण गरिएको रहेछ, पानी संरक्षण पोखरी बनाइएको रहेछ। यहाँ लेखिएको बोर्ड अनुसार हामीले बुझ्यौँ भने अब बाटोको दृश्यहरू हेर्दै हेर्दै अनि अलिकति तल अलिकति अब त्यस्तै रमणीय ठाउँमा चाहिँ अनि बस्नुपर्छ भन्ने सोचिरहेको छु कि चिया नास्ता जाडो चिसो चिसो भएको छ, तातो तातो भए चाउचाउ बनाएर खानुपर्छ र कफी पिउनुपर्छ।
है।
र यो अब ठ्याक्कै यहाँ रोकिया छ होइन, यहाँबाट पनि सिन देखिया छ। यहाँबाट पनि ललितपुर जिल्ला त अब यो ललितपुर जिल्लै भइहाल्यो, ललितपुर सँगसँगै काठमाडौँ पनि उपर देखिन्छ होला। र यहाँ अब चाउचाउ उमालेर अनि अब चाउचाउ फ्राई गरेर टक्क चाउचाउ खाइन्छ, त्यसपछि कफी पिइन्छ, किनभने 6:45 भइसक्यो र एकछिनमा अँध्यारो भइसक्छ। अँध्यारो हुने बित्तिकै फेरि यो अलिकति सिन पनि राम्रो आउने र अलिक पहिरो नजाने खालको चाहिँ नि एउटा प्लेसमा बसिया छ भनौँ न। माथि बस्ने प्लान थियो, माथि टन्नै भिडभाड भएको हुनाले अलिकति तल आइयो र माथिबाट भन्दा यहाँबाट अलिकति सिन राम्रो देखिने भएको हुनाले अब यहाँ चाउचाउ खाइन्छ। भोक पनि लागेको छ, किनभने खाजा खाइएको थिएन कि खाजा यहीँ खाउँला भन्ने सोच थियो, बनाएर खाएर अनि हिँड्नुपर्छ। यहाँ मार्केटै बनाइएको छ भनौँ न, चाउचाउ ठ्याक्क फ्राई जाडो जाडो छ है, टेम्परेचर 12-13 झरिसकेको छ पानी परेर। अब यो ठ्याक्कै साँझको समय पनि भयो, चाउचाउ फ्राई रेडी भइसकेको छ भने त्यसपछि यहीँ चटपटे पनि बनाइन्थ्यो। अब त्योभन्दा चटपटे खाइन्थ्यो, तर अब जाडो भएको हुनाले चाउचाउ उमालेरै खाने, फ्राई गरेर खाने प्लान भयो भने आँप पनि खाइन्छ। अनि त्यसपछि यो यात्रालाई कन्टिन्यू गर्नुपर्छ। यसरी प्रकृतिसँग रमाएर अनि आफैले बनाएर होइन अर्ग्यानिक खाजा खान पाउँदा नि एकदमै पिरो चाहिँ पिरो भएछ। र यो अँध्यारो भइसकेको छ, बत्तीहरू बल्न थालिसकेका छन्, ठ्याक्कै 7, 7:15 भइसक्यो। यो अहिले अब दिन लामो दिन भएको हुनाले सबैभन्दा लामो दिन जेठको कति गते भन्छन्, आज जेठको ठ्याक्कै 15 गते है, लामो दिन छ, त्यो हुनाले गर्दा उज्यालै छ। अब यो सबै सामान यसलाई यहाँ मिलाउँ, अनि मिलाएर चाहिँ अनि अब यो भिडियो पनि अन्तिम अन्तिम पारिदिउँ होइन, त गरिदिउँ र यसलाई लगाइदिउँ। र अब हामी फर्किने क्रम जारी छ, अँध्यारो भइसकेको छ, अगाडि हजुरहरूले बत्ती बलिसकेको छ रोडमा देख्न सक्नुहुन्छ भने। आशा गर्छु आजको यो भिडियो पनि हजुरहरूलाई मन पर्यो होला भन्ने। यदि मन परेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला। हजुरहरूको माया भरिपूर्ण कमेन्ट बक्समा भरिदिनु होला र राय सुझाव पनि भनिदिनु होला होइन। हजुरहरूको गाली, हजुरहरूको माया सम्पूर्ण हजुरहरू अब दर्शकहरू जसले मेरो भिडियो हेरिदिइरहनुहुन्छ र यो च्यानललाई माया दिनुभएको छ, हजुरहरूको गाली ताली दुइटै मलाई मनपर्छ र गालीलाई सपार्दै जाने भनौँ न, अब के गल्ती भएको छ त्यो कुरालाई सपार्दै जाने म कोसिस गर्छु पक्कै पनि। यति भन्दै अब यो भिडियो लामो बनाउन चाहन्न म होइन, एडभेन्चरस राइड गरियो, हजुरहरूले हेरिहाल्नुभयो यो भिडियोमा र अब अँध्यारो भइसकेको छ, अँध्यारोमा केही देखाउनु पर्ने जरुरी नै छैन। र यति भन्दै हजुरहरूसँग यो भिडियोबाट फाइनली बिदा हुन्छु। हस्।